अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित सरकारले बिहिबार आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटमा खास गरी निजी क्षेत्र, शिक्षा, खेल, स्टार्टअप उद्यम लगायतलाई बढी प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि खेलकुदमा 6 अर्ब 8 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट खेल क्षेत्रमा अहिलेसम्मकै उच्च हो। यसैगरी 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क रूपमा क्यान्सरको उपचार गर्ने घोषणा समेत गरिएको छ। देशलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्ने लक्ष्य बजेटले लिएको छ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानूनहरूमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको सरकारको दावी छ। त्यसबाहेक अर्थतन्त्रलाई लयमा ल्याउन बजेटले मुख्य भूमिका खेल्ने अर्थमन्त्री पौडेलको दावी छ।
सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। र मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मलाई विश्वास छ। यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन। यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यस अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरेको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
सार्वजनिक ऋणलाई उच्च प्रतिफलयुक्त क्षेत्रमा परिचालन गरिने सरकारले जनाएको छ। उपयुक्त आयोजना कटौती गरी प्राथमिकता प्राप्त र नतिजामूलक आयोजना कार्यान्वयनलाई उच्च महत्त्व दिने सरकारको योजना छ। नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सृजना गर्न उच्च प्राथमिकता दिने योजना समेत बजेटमा समेटिएको छ। यता अर्थशास्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी वर्षको बजेट उताउलो र गैर जिम्मेवार नभएको बताएका छन्। यद्यपि बजेट खर्च गर्न सक्ने क्षमतामाथि भने उनले शङ्का व्यक्त गरे।
नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको हैन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब।
सरकारले भने खर्च गर्ने क्षमता बढाउने दावी गरेको छ। त्यसबाहेक मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूचीमा परेको विषय, कृषि क्षेत्रको उत्पादकत्व न्यून हुनु, डिजिटल अर्थतन्त्र विकासको गति सुस्त रहनुलाई सरकार आफैले चुनौतीका रूपमा स्वीकार समेत गरेको छ। दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा रहनु र गरिबीको रेखामुनिको जनसंख्याको अनुपात अझै उच्च रहनुलाई पनि सरकारले चुनौतीका रूपमा लिएको छ। यसैगरी विकासका लागि राजस्व बचत न्यून हुँदै जानु, आम्दानीका स्रोत साँगुरिँदै जानु, राजस्वको वर्तमान संरचनालाई आन्तरिक उत्पादनमा आधारित फराकिलो र दिगो बनाउने कामलाई पनि चुनौतीका रूपमा लिएको छ। सरकार भने यी सबै चुनौतीलाई चिरेर अघि बढ्ने लक्ष्यमा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।